पनि पुगिसकेको छौँ। मैले भनेको थिएँ नि हजुरलाई।
यो सिर्फ दिल्लीको ट्राभल भ्लग होइन, यो एउटा रियल मोमेन्ट हो। पहाडगञ्जको रुमबाट इन्डिया गेटसम्मको यो जर्नी पुरा एक्सपिरियन्समा बसेको छ।
सो हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। के छ हजुरको हालखबर? हामी चाहिँ एकदम सन्चै अनि ठिकठाक छौँ। आज चाहिँ यस्तो ट्याक्क रेडी भएर चाहिँ हामी जान थालेको न्यु दिल्लीको गेट, एकदमै भाइरल ठाउँ हो यो चाहिँ। अब हामी आज त्यहाँ गएर घुमेर हजुरहरूलाई पनि घुमाएर आउनेछौँ। अनि हामी चाहिँ एकदम रेडी भइसकेको छौँ। म र दाइ चाहिँ एकदम रेडी जानको लागि। अब हामी यहाँदेखि निक्लिन्छौँ। आजको भ्लग के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। मन परेन भने त के भनौँ र, मन पऱ्यो भने चाहिँ ट्याक ट्याक कमेन्ट समेन्ट हान्नु होला। अरू कुनै ठाउँ घुम्न पऱ्यो भने नि कमेन्ट गर्नु होला। हामी चाहिँ अब निक्लिन्छौँ, ट्याक्क रेडी अवस्थामा छौँ है ट्याक्क। सो गाइजहरू, हामीले चाहिँ यहाँ उबर बुक गर्न खोजेको, खोइ कसैले एक्सेप्ट गरेको छैनौँ। कुरेको कुरै छ, हामी रुम यहीँ छ, रुमदेखि बाहिर आएर उबर गरिरहेको, खोइ एक्सेप्ट गरेन भने जाने कि अफलाइन भयो नि भनेर त यही उबरको रेटमा भन्ने 100 रुपियाँमा। उसले एक्सेप्टै गर्दैन त के हो, नचिनेर हो कि के हो खास हामीले। यत्रो धेरै अटो छ यहाँ है, कोहीले एक्सेप्ट हानेन कि। गाइज, फाइनल्ली हामी चाहिँ अटोमा बसिरहेको छौँ। सो देख्न सक्नुहुन्छ ट्याक्क लाएर यही हो हामी बस्ने एरिया चाहिँ होइन। यो एरियादेखि चाहिँ हामी अब निक्लिसकेको छौँ बिस्तारै बिस्तारै। हजुरलाई कस्तो अनुभव भइरहेको छ नि?
एकदम राम्रो,
एकदम राम्रो भयो। अनि हाम्रो सरजी चाहिँ आउनै मान्नु भएन। उहाँलाई चाहिँ हामीले अब घुमाउन लाने भनेको मनाङ, मुस्ताङ, हुम्ला, जुम्लातिर गए मात्रै मान्नुहुन्छ जान। यो गर्मी एरियामा कतै हिँड्न मान्नुहुन्न है। बाटो चाहिँ यस्तो ट्राफिक चाहिँ हेर्नु न यस्तो छ कि गाइजहरू। कता हो यता के लिनलाई हो सामान है, यहाँ केही खानालाई होला, त्यो के भन्छ अरे रजनीगन्धा सजनीगन्धा खानको लागि होला। यहाँ सामान कसरी झारिरहनु माथिदेखि तार बाँधेर झारिरहनु है। रमाइलो छ इन्डिया पनि गाइजहरू। तर यो ट्राफिक अनि यो जाम, यो फोहोरो, यो हर्न बजाएको बजाइ गरेर त मान्छे त इरिटेट हुने रहेछ। यस्तो बजाउँछ नि हर्न त कुरै नगर्नु रे, पारा गरम हुन्छ। तर जतिसुकै दुःख भए पनि हामी मजाले घुमेर आज हजुरहरूलाई पनि घुमाएर देखाउनेवाला छौँ। एकदमै धेरै भयो थियो हामी आएको, घुम्दै घुमे छैनौँ, रुममा बसेछ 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 बोर भइसकेको थियौँ। आज फाइनली गएर इन्डिया गेट चाहिँ घुम्नेवाला छौँ हामी है।
ये अंदर जाकर जाना, नीचे उतरोगे ना, नीचे उतर के ऊपर से अंदर जाओगे, देख कर आना अच्छा लगता है, टूरिस्ट आता है तो। ये है अग्रसेन की बावड़ी। और दिखाता हूँ इंडिया गेट को monuments, Delhi monuments, India Gate,
जी।
ये कौन सा राष्ट्र, ये हुमायूं टॉम्ब, लाल किला, जामा मस्जिद,
लाल किला।
और लाल किला जानु पऱ्यो क्या?
मतलब पास में चले जाओ तो बढ़िया रहोगे।
दिल्ली गेट चाहिँ पासै?
दिल्ली गेट से आगे है लाल किला।
लाल किला।
आपको जाना कहाँ का ये बता दो, मेरे को फिर बताता हूँ। प्लेस है कोई तो बहुत ज्यादा टेम्पल, बहुत ज्यादा मोनुमेंट्स है।
हाँ।
अभी आगे त्यहाँ पाउँछ होला।
अभी तो जा रहे हैं।
गाइज, यदि माथिको चाहिँ ट्रेन हिँड्ने ठाउँ हो भने तल चाहिँ हामी मस्त गाडीहरू अटोहरू हिँड्छ, माथि चाहिँ ट्रेन हिँड्छ, त्यहाँ काला त्यहाँनिर चाहिँ ट्रेन हिँड्छ मजाले। अझै ट्रेन भयो भने भर्खरै गइहाल्यो कि। सो गाइज, फाइनली हामी चाहिँ आइपुग्यौँ इन्डिया गेट। सो देख्न सक्नुहुन्छ यस्तो माहौल हेर्दाखेरि त आहा दामी सुन्दर सुन्दर लागिरह्यो हामीलाई चाहिँ, किनभने यति बेलासम्म हामी घुम्दाखेरि छोरो छोरो देखिरहेको थियौँ नि त। अहिले चाहिँ एकदमै सुन्दर, आहा मिठो हावा लाग्दाखेरि है आनन्द फिल भयो।
राम्रो छ आज मौसम एकदमै राम्रो छ।
मौसम पनि आनन्दको रहेछ। अनि यो बाटोमा हिँड्दाखेरि पनि एकदम आनन्द आयो क्या हामीलाई चाहिँ। यस्तो दामी क्लियर सफा देखियो कि जति बेला अलिक फोहोरो फोहोरो मात्रै देखिरहेको थियौँ हामीले, अहिले चाहिँ एकदमै यस्तो दामी यो प्लेन ल्यान्ड गर्छ नि हो त्यस्तै देखिरहेको छ यो पिच चाहिँ।
नहीं नहीं।
नहीं नहीं सर,
एकदम।
पहले ट्राई देखो ना सर।
हाँ ठीक है, हमारा मोबाइल ही अच्छा है,
नहीं नहीं
मोबाइल से अच्छा है ना ब्रदर, ये देखो।
नहीं नहीं, ठीक है ठीक है
थोड़ी हमारा मोबाइल DSLR से कम नहीं है।
अरे ये देखो,
ठीक है ठीक है,
ठीक है, हम
इतना बड़ा
आपके बात ठीक है।
बाद में आएंगे, हम लोग उधर घूम के बाद में आएंगे फिर।
घर पे आएगा ना भैया, एक बार ट्राई करके देखो।
हाँ ठीक है, ट्राई नहीं करना, हमको मोबाइल ही अच्छा है होइन। गाइजहरू यत्तिकै बेला सेल्फी हानिदिनु त कति राम्रो आउँछ, DSL भन्दा पनि बबाल आउँछ नि हो।
हाँ
त्यही भएर हामी यति सिएसएल हामीलाई चाहिन्न क्या। हामीले यो 12 प्रो म्याक्स लिएको किन यति यति धेरै खर्च गरेर होइन, क्यामेरा बोक्थ्यौँ होला नभए सबै काम यसमा हुन्थ्यो भनेर त हो नि।
अनि त्यही त। नहीं सर, नहीं सर, नहीं।
नाइस ठिक है होइन, अच्छा लागिरह्यो। त्यही हो, यही रहेछ क्या गेट, ट्याक्क उता पनि बाटो रहेछ, गेट त यही हो जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि ट्याक्क। अनि अटोले चाहिँ हामीलाई कुरिरहेको आधी घन्टाको टाइम दियो, आधी घन्टामा घुमेर फोटोसोटो खिचेर आउनु, म कुर्छु हजुरहरूलाई भनेको अरे। अब त्यही अनुसार मस्त। अब यस्तै छ नजारा चाहिँ यहाँको, हेर्न सक्नुहुन्छ चारैतिरको नजारा यस्तो धेरै राउन्डिङ टाइपको रहेछ। अनि ट्याक्क अगाडि चाहिँ गेट रहेछ, त्यति नै रहेछ खासै त्यति धेरै भित्रभित्र के छ भन्ने पनि हामीले केही नै रहेनछ। तर यो खुल्ला देख्दाखेरि चाहिँ आनन्द आएको बल्ल, खुल्ला अनि सफा क्लियर, आवाज पनि आएन ट्याटुवाला। नत्र भए त बाटोमा त यो ट्राफिक यो फोहोरो देख्दाखेरि त आम्मामा इरिटेट भइसकेको थियौँ कि हामी। यहाँ आउँदाखेरि चाहिँ हाम्रो मन पनि आनन्दको त्यो।
तर यो पब्लिक गाडी लाग्दो रहेछ कि इन्डियाको 10-20 मा लगिहाल्छ यो त हामीले किन
अँ लगिहाल्छ नि, हामीलाई थाहा नभएर कुन कुन गाडी कहाँ देखिन्छ भन्ने थाहा छैन।
सोचेर चलाउँछ नि साथी पहाडमा जानु।
अँ त्यही हो गाइजहरू, मस्त आनन्द भइरहेको छ। यता चाहिँ फुलहरू रोपिरहेको रहेछ, यस्तो राम्रो राम्रो टाइपको फुलहरू। Demo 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 demo
demo demo demo नहीं सर,
ठिक नै, यहाँबाट मोबाइल ठिक है। हामी यहाँ चाहिँ कस्तो हुँदैछ के हुँदैछ भने हामी यत्तिकै हिँडिरहौँ भने उनीहरूले उता अर्को साइडदेखि फोटो खिचिदिने, अनि हामीलाई त्यो डेमो देखाउने कि तेरो फोटो यस्तो राम्रो निकालिदिनु खिच्छस् भन्ने।
नहीं नहीं, जान पाइन्न जियो, हामी जान पाइन्न।
पाइन्न, यति फोटो खिच्ने हो भ्याइयो। अब हामी फोटोसोटो खिच्छौँ गाइस, त्यसपछि फेरि भेट्नुपर्छ है त, रिल्स सिल्स बनाउँछौँ। त्यो अब चाहिँ हामी त्यो इन्डिया गेटतर्फ हुँ नजिकै जाँदैछौँ। त्यहाँ चाहिँ क्यामेरा अलाउड चाहिँ छैन अरे। अब हामी यो अन्डरग्राउन्डको बाटो हुँदै उता गइन्छ त्यो गेटतिर। ट्याक्क यहाँनिर यस्तो यस्तो पानीहरूको छाराहरू पनि बनाएर रहेछ एकदम दामी तरिकाले। एकदम एकदम पिसफुल लाग्यो मलाई चाहिँ, शान्त होइन, आनन्दको त्यो न हल्ला छ न फोहोरो छ न के छ, क्लियर सफा। यहाँ पनि जानु मिल्दैन क्या, कतादेखि हो र यहाँ छिर्ने, माथिदेखि। अब गाइस हामी जाँदैछौँ बिस्तारै बिस्तारै घुम्दैछौँ। बल्ल घुमेमा आएदेखि रुममा बस्दा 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 बोर भएको थियो। आज यसो बाहिर निक्लिन आएको, बल्ल हल्का भयो नि सुकुन मिले जस्तो भयो शरीरलाई।
हिजो साँझ हल्का पानी परेको, अहिले मौसम अलिकति शीतल छ।
पानी पऱ्यो,
दिउँसो तपाईँको 12-1 बजेभन्दा पछाडि चाहिँ एकदम निस्किनै सकिन्न बाहिर, एकदमै गर्मी नै हुन्छ।
सकिन्न,
अहिले हल्का अलि मौसम कम छ, गर्मी त गर्मी नै छ, त्यही भएर हामी अलि बिहानमा।
गर्मी छ। ए ठिकै
देख लो भाई टाइम कैसा है।
फोटो देख्लो, हामी त परेसान भइसक्यौँ यो फोटो हेर्दा। डेमो सेमो देखाउने, अनि त्यसपछि कति रहेछ भने एउटा फोटोको 20 रुपियाँ अरे कि आइसी, कति महँगो होइन। सो गाइजहरू हामी चाहिँ भित्र छिरिसक्यौँ। अनि भित्र छिरिसकेपछिको सिन चाहिँ यति दामी लाग्यो झन्। उतातिर त उसले छेकेको थियो नि त, त्यसले गर्दाखेरि राम्रो देखेको थिएन। अब यहाँ आएपछि त झन् यो त एकदमै नजिकै हाम्रै आँखा अगाडि भयो जस्तो देखिरहेको छ। उता वाटरफलहरू पनि राखेको रहेछ उता कुनातिर चाहिँ, त्यो साइडतिर पनि जान्छौँ। तर हामीलाई अटोले कुरिरहेको छ त्यो मान्छेले चाहिँ। अब भाडा हामीलाई आउने बेलामा 150 भन्थ्यो, अब कुरे सुरेको गरेर जोडेर त्यसले 400-500 थप्छ जस्तो लागिरहेको। हरियो चिङ्ला हुन्छ नि, हामीले नकुर्नु भन्दा भन्दै नि हामीले पैसा दिन खोजेको दिएन। बाद में तो बाद में जाऊ, आधी घन्टाको टाइम नै घुम्के आऊ भनेर पठाइदियो। अब त्यसले कुर्यो, कुरेको पैसा पनि जोडेर थपेर हरियो लिन्छ जस्तो लागिरह। हेरौँ म हजुरलाई क्यामेरा अन गरेर देखाउँछु त्यसले कति लिन्छ होइन। हजुर पनि हेर्नु यहाँ कस्तो कस्तो हुन्छ इन्डियामा पनि हजुर थाहा पाउनुहुन्छ। आहा कस्तो मजाको हावा लाग्यो गाइस यार। हेर्नु त अगाडिको सिन झन् यस्तो बवाल छ अगाडिको सिन चाहिँ। वाटरफलहरू पनि बनाएर रहेछ उता परतिर। अनि यही नै यो गेट भन्ने चाहिँ ट्याक्क यत्रो ठुलो छ। अगाडि चाहिँ के को स्ट्याचु छ, अब त्यो हेर्नुपर्छ के को स्ट्याचु हो नि। ट्याक्क कलर यस्तो टाइपको छ, आनन्द पिसफुल छ। जे भए पनि हामी वाक्क भइसकेको थियौँ त्यो रुममा बस्दा बस्दा, त्यो वरिपरिको त्यो हावा सावा त्यो गन्ध सुन्दा सुन्दा झ्याउराइसकेको थियो। यहाँ आएपछि हल्का एकछिन भयो नि माइन्डलाई रिफ्रेस भयो जस्तो फिल भयो क्या अहिले चाहिँ। नत्र भए त भेजा भइसकेको थिएँ म त रुममा बसेर, त इरिटेट लागिसकेको थियो मेरो शरीरलाई। आज घुम्न पाएर बल्ल हल्का आनन्द आनन्द फिल भयो क्या।
ल हेर्नु यहाँको सिन यस्तो बढिया बढिया छ। त्यहाँ के हो, बाउन्सरहरू उभा जस्तो लागेको के को लागि हो मलाई पनि थाहा भएन, त्यस्तो नदेखाम फेरि त्यो किन देखाएँ भनेर मेरो क्यामेरा जखत भयो भने तनाव हुन्छ फेरि यार। गाइजहरू फेरि हामी अन्डरग्राउन्डदेखि बाटो क्रस गर्दैछौँ। यहाँ चाहिँ पुरै बाटो क्रसिङ गर्नको लागि धेरै जस्तो अन्डरग्राउन्ड चाहिँ युज हुन्छ। अनि यो एउटा सेफ्टी पनि हुन्छ होइन, बाटोमा ट्राफिकमा बाटो काट्दाखेरि एकदमै जोखिम हुन्थ्यो भने अन्डरग्राउन्डदेखि आफ्नै धुनमा चिलमा कसैले केही गर्ने भएन। सो हामी चाहिँ अब आउन थालिसक्यौँ। हामीलाई अब अटोले कुरिरहेको छ होला, अब जान्छौँ अटोसँग बस्छौँ अनि त्यसपछि ब्याक टु होम। गाइजहरू हाम्रो अटो पनि हामी चढिसक्यौँ। अब चाहिँ हामी गइन्छ बिस्तारै।
जे
हामी चाहिँ आइसक्यौँ हाम्रो एरियामा। अनि हामी चाहिँ यहाँ पैसा पनि बुझाइसकेको छौँ।
प्लिज
मैले भनेको थिएँ नि हजुरलाई किचकिच हुन्छ भनेर, नभने किचकिच भइसक्यो कि गाइजहरू।
और सुबह मेरे और सुबह आपको टाइम एक
मेरी बात सुनो, ऐसे मत करो यार। मैंने 180 लेके जा रहा था, 180।
100।
हम रेगुलर कस्टमर है सर,
ए मत करो, मत मत
नहीं यार,
रेगुलर कस्टमर है यार।
नहीं मत।
ठीक है चलेंगे हम, चलो चलो ठीक है। पुलिस सर नि आउनुभयो, के के भयो भयो, लफडाइ हुन थाल्यो धन्न यार। पुलिस सर आएर ठिक गर्नुभयो होइन हामीलाई।
होइन, ऊ भयो कि त्यसले पुलिसको गाडीहरू अगाडि लगाइदिएछ, अनि त्यो गाडी गएर
अँ रोक्यो नि त, लास्टै हुन्छ। मैले भन्दिनँ नि हजुरलाई पैसा दिने बेलामा किचकिच हुन्छ भनेर। 300 रुपियाँ दिएको मानेन कि 50 थप्दियो भन्यो, कति थपिदिनु भयो?
20 छ।
20 थपिदिनु भयो धन्न। मान्दैन मान्दैन लास्टै गर्छन् कि यहाँ त। अझ हजुरले खुल्ला पैसा दिनु भएन, चेन्ज पैसा दिनु भएन भने त त्यो पैसा पाउनुहुन्न रिटर्न। त्यही भएर चेन्ज गराएर ठ्याक्क ठ्याक्क गनेर दिनु होला है, ख्याल गर्नु होला। जस्तो त यहाँ त अति नै गाह्रो छ गाइजहरू। हामी बल्ल बल्ल चलिरहेछौँ यहाँ, यहाँको सिस्टम बुझ्दैछौँ कस्तो हुने रहेछ भनेर। सुरु सुरुमा त हामीले नि अलि ठगौँ नि त, अब त अलिअलि बुझ्दैछौँ। अनलाइनमा हेर्छौँ रेट कति छ, त्यही अनुसार बार्गेनिङ गरेर बल्ल हिँड्ने हो, त्यतिकै त हिँड्नै हुन्न। ल हाम्रो होटल पनि आइसक्यौँ गाइजहरू, हामी होटलभित्र छिर्छौँ।